हेलो साथीहरू, नमस्कार। तपाईँलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। साथीहरू, आज म फेरि हाइड्रो पावरको बारेमा चर्चा गर्न गइरहेको छु। ग्रिन लाइफ हाइड्रो पावर लिमिटेडको आइपिओ आउने क्रममा छ साथीहरू, र यसै सन्दर्भमा हाइड्रो पावरको कमी कमजोरी र ग्रिन लाइफ हाइड्रो पावरको के कस्तो अवस्था र विवरणहरू छ त्यसको बारेमा म चर्चा गर्नेछु। साथीहरू, भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला पूर्ण जानकारीको लागि। र यदि तपाईँले यस च्यानल ग्लोबल सन्देशलाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी नयाँ नयाँ भिडियोज र जानकारीको लागि यस च्यानल ग्लोबल सन्देशलाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ साथीहरू, रेड कलरमा सब्सक्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिनु हुन अनुरोध छ। साथीहरू, नेपालमा हाइड्रो पावरको अवस्था एकदमै जर्जर र दयनीय छ, सबैलाई थाहा नै छ, यो भनिराख्नुपर्ने कुरा होइन। र दिनदिनै मासिक रूपमा नयाँ नयाँ हाइड्रो पावरको आइपिओ आइरहेको छ र धेरै आइपिओहरू अनसब्सक्राइब पनि भइरहेको अवस्था छ। र अब त साधारण पब्लिकले यसलाई बाइकट गरिरहेको छ साथीहरू, अर्थात् एप्लाई गर्ने छाडे। र पनि सेक्युरिटी बोर्ड अफ नेपाल लगायत नेपालको जुन आइपिओको जुन संयन्त्र छ, मासिक रूपमा चाहिँ हाइड्रो पावरको आइपिओहरू बजारमा ल्याइरहेको छ। जसकारण हाइड्रो पावरको जुन आइपिओ जुन कमजोर अवस्थामा छ त्यो अझ पनि कमजोर भइरहेको छ साथीहरू दिनदिनै। र भर्खरै फेरि ग्रिन लाइफ हाइड्रो पावर लिमिटेडको आइपिओ एप्रुभ गरेको छ साथीहरू। र यो यसको रेटिङ आइसिआरए नेपालले ग्रेड 4 गरेको छ साथीहरू। यो आइसिआरए को रेटिङको बारेमा अलिकति म व्याख्या गर्छु साथीहरू। रेटिङ युजुअली 1 देखि 5 सम्म हुन्छ। 1 भनेको उत्कृष्ट हो, 2 भनेको राम्रो, 3 भनेको अलिकति राम्रो, त्यसै गरी 5 भनेको सबैभन्दा चाहिँ निम्न स्तरको अथवा मापदण्ड राम्रो नभएको आइपिओलाई चाहिँ रेटिङ 5 दिने गर्छ। र यसलाई 4 ग्रेड दिएको छ साथीहरू आइसिआरए नेपालले। र यो पाइपलाइनमा रहेको छ साथीहरू, र पनि एप्रुभ भइसकेको छ, बजारमा आएको छैन, तर तुरन्तै आउनेछ साथीहरू। र यसको 16.96 लाख किता सर्वसाधारणको लागि आउने क्रममा छ, जुन चाहिँ स्वीकृत भइसकेको अवस्था छ। र यो आइपिओ निकाल्नुको कारण 34.96 करोड जुन छ पुँजी बढाउने संस्थाको लक्ष्य छ साथीहरू। र यो जुन green life hydro power limited छ, यसले पहिला दोलखा जिल्लाको स्थानीयवासीहरूको लागि आइपिओ निकालेको थियो साथीहरू, जुन चाहिँ 94% अनसब्सक्राइब भयो, अर्थात् त्यहाँको स्थानीयवासीले भरेनन्। त्यो जुन बाँकी सेयरहरू छ, जुन नभरेका सेयरहरू छन्, त्यो फेरि सर्वसाधारणको लागि खुलाएको हो साथीहरू। र यो आइपिओ भरिसकेपछि सम्पूर्ण आइपिओ चाहिँ सब्सक्राइब भएको अवस्थामा यसको जम्मा पेड अप क्यापिटल 1.80 अर्ब हुनेछ साथीहरू। र प्रमोटर पब्लिकको रेसियो 80:20 हुनेछ साथीहरू। र यो एकदमै प्रब्लमको कुरा के छ भने साथीहरू, हाइड्रो पावर एकदमै दयनीय अवस्थामा छ र हाइड्रो पावरको समस्या भइरहेको अवस्थामा क्रमिक रूपमा आइपिओ आइरहेको छ हाइड्रो पावरको, जुन चाहिँ एकदमै समस्याको कुरो हो साथीहरू। म पुनः पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, यो हाइड्रो पावरको आइपिओ एप्लाई नगर्नुहोस् साथीहरू। अहिले पनि बजारमा तपाईँले हेर्नुभयो भने आइपिओको जुन छ एप्लाई गरिसकेपछि हामीले सेकेन्डरी मार्केटमा गइसकेपछि लगभग 80% जुन हाइड्रो पावरका सेयर छन् त्यसको जुन मूल्याङ्कन छ 50 देखि 60 सम्म छ साथीहरू। अर्थात् तपाईँले एप्लाई गरेको अवस्थामा पछि गएर त्यो घटेर 100 रुपियाँको जुन सेयर छ त्यो 50 रुपियाँ 60 रुपियाँ हुन जान्छ साथीहरू। यस्तो घाटाको जुन छ कारोबार नगर्नुहोस् साथीहरू। हाइड्रो पावरको कन्डिसन नेपालमा सुध्रियो भने त्यो अवस्थामा तपाईँहरू एप्लाई गर्नुहोस्। त्योभन्दा राम्रो बरु सेकेन्डरी मार्केटमा ब्लू चिप कम्पनीमा इन्भेस्ट गर्नुहोस्।
अथवा हाइड्रो पावरमै गर्ने इच्छा छ भने राम्रा हाइड्रो पावरका कम्पनीहरू चिलीमै छ साथीहरू। चिलीमीले राम्रो बोनस पनि दिएको छ, त्यसमा तपाईँहरू इन्भेस्ट गर्न सक्नुहुन्छ। तर आइपिओ जुन चाहिँ पहिला एउटा भनाइ थियो आइपिओमा घाटा लाग्दैन, कुनै पनि अवस्थामा एप्लाई गरिसकेपछि घाटा लाग्दैन, लगभग नाफा नै हुन्छ, त्यो अहिले हाइड्रो पावरको आइपिओले त्यो स्टेटमेन्टलाई चाहिँ अहिले गलत साबित गरिदिएको छ साथीहरू। र यसमा यो हाइड्रो पावर कम्पनीको दोष होइन साथीहरू, यो दोष भनेको राज्यको जुन संयन्त्र छ त्यो नै हो साथीहरू, जसले चाहिँ आइपिओ जारी गर्नेदेखि लिएर जति पनि अर्थ मन्त्रालय, यो जलस्रोत मन्त्रालयदेखि लिएर नेपाल राष्ट्र बैङ्कदेखि सेक्युरिटी बोर्ड अफ नेपाल लगायत जति पनि यो संयन्त्र छ, नेपाल स्टक एक्सचेन्ज, यो सबैले वर्कआउट गर्नुपर्ने हुन्छ साथीहरू। एउटा राम्रो स्ट्रेटेजी ल्याएर नेपालमा हाइड्रो पावरको अवस्था जबसम्म सुध्रिँदैन, जबसम्म हाइड्रो पावरले आफ्ना लगानीकर्ताहरूलाई राम्रो बेनिफिट डिभिडेन्ट दिँदैन, तबसम्म हाइड्रो पावरको जुन छ नेपाल स्टक मार्केटमा अवस्था सुधार हुँदैन। र जति पनि आइपिओ ल्याए पनि केही फरक पर्नेवाला छैन। यो सर्वसाधारणले अब यसलाई विरोधै गर्नेछ र आइपिओ पहिला जस्तो सब्सक्राइब हुन्छ भन्ने भन्न सकिँदैन। राम्रो नेतृत्व ल्यायो भने कुनै पनि क्षेत्र सुधार गर्न गाह्रो छैन साथीहरू। यसको ज्वलन्त उदाहरण नेपाल विद्युत प्राधिकरणलाई पनि हामी लिन सक्छौँ। जुन नेपाल विद्युत प्राधिकरण एकदमै घाटामा जर्जर अवस्थामा पुगिसकेको अवस्थामा कुलमान घिसिङले 2 वर्षमा वर्कआउट गरेर नेपालको जुन लोड सेडिङको लामो समय वर्षौँ वर्षसम्मको जुन एउटा ठुलो रोग थियो, जुन ठुलो समस्या थियो, त्यसलाई समाधान मात्र गरेन, नेपाल विद्युत प्राधिकरणलाई नाफामा पनि लगे र अहिले नाफामा पनि गएको छ र विद्युत निर्यात गर्न पनि नेपाल सफल भएको छ। त्यस्तै कुलमान घिसिङ जस्ता मान्छे हाइड्रो पावरको नेतृत्व लिनुपर्ने हुन्छ। हाइड्रो पावर होइन, जुन हाइड्रो पावरको जुन सेयर बजार छ त्यसलाई नेतृत्व गरेर राम्रो स्ट्रेटेजीहरू, पोलिसीहरू ल्याउने भने पक्कै पनि यो हाइड्रो पावरको अवस्था पनि सुधार हुन्छ भन्ने लागेको छ साथीहरू मलाई। हस्त मित्रहरू, यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानलका नयाँ नयाँ भिडियोज हेर्नको लागि च्यानल सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank for watching this video.